अनि एक्सनमा आएको अहिले यसमा राम्रो नराम्रो भन्ने ठाउँै छैन। एउटा त अध्यादेश अब संसदको नजिकमा भोलि 28 गते त संसद छ, अस्ति पनि संसद आह्वान गरेको हो, फेरि स्थगित गरेर अध्यादेश ल्यायो। यो सुरुवातमै अहिलेको सरकार र खास गरेर यो नयाँ जनादेश प्राप्त पार्टी संसदप्रति जवाफदेही छैन भन्ने कुरा त देखियो नि त।
मान्छे प्रधानमन्त्री बालेन शाहलाई काम गर्न बेग चाहिएको छ क्या, जसरी निर्वाचन जनमत प्राप्त गर्नुभएको छ त्यो खालको बेग चाहिएको छ।
अब वेग त तपाईँको संसदमा ढिला हुँदैन, सभामुख आफ्नो छ, बहुमत छ, फास्ट ट्र्याकबाट कानुन बन्छन् संसदमा।
कानुन बनाउँदाखेरि ढिला हुन्छ।
त्यो के हो भने कानुन बनाउन ढिलो हुन्छ भन्ने तर्कको कुनै अर्थ हुँदैन। यदि सभामुखले चाहियो भने र संसदले चाहियो भने एकदम फास्ट ट्र्याकमा पनि कानुन बन्छन्, त्यसमा ढिलाइ गर्नुपर्ने अवस्था छैन। तर त्यो स्वामित्व संसदको हुन्छ। त्यस कारणले अब यदि संसदलाई विश्वास नगर्ने हो, आफ्नै सांसदलाई, फेरि विपक्षी मैले अगाडि पनि फेरि पटक पटक
विपक्षीहरू त कमजोर छन्, विपक्षीहरू त कमजोर छन्।
मैले जोर गरेर भन्दैछु, संसदमा कतिपय बेला यस्तो समीकरण हुन्छ कि विपक्षीहरूको सङ्ख्या यति ठुलो हुन्छ कि त्यसलाई सरकारले आफू भनेअनुसार कानुन बनाउन सक्दैन। त्यस्तो बेलामा त्यो अस्थायी रूपमा प्रयोग गर्नको लागि अध्यादेश ल्याइन्छ। तर यत्रो सङ्ख्या हुँदाहुँदै फेरि संसद नजिक छ, बोलाइसकेको छ, संसद बोलाएको दोस्रो दिन स्थगित भएको छ। यस बिचमा अध्यादेश ल्याउने कुरा नै लोकतान्त्रिक विधि होइन, यसको धेरै ठुलो असर पर्छ। यसले यो संविधानप्रति अब यसमा मैले यो कुरा
भन्यो नि त फेरि पार्टी विभाजनको लागि विगतमा जस्तो पार्टी विभाजन फुटफाटको लागि ल्याएको होइन कि देश बनाउने चिन्ताका साथ अध्यादेश ल्याएको हो। देश बनाउने कुरामा जे देश ल्याए पनि, जस्तो अध्यादेश ल्याए पनि स्वीकार्नुपर्छ भन्छन् उनीहरू। फेरि
अनि अध्यादेश त राज्यले लागू जारी गरेपछि स्वीकार भइहाल्छ, स्वतः स्वीकार हुन्छ।
त्यो त संविधानमै छ।
अस्वीकार संविधानमै छ, त्यसलाई अस्वीकार कसले गरेको छ र? हामीले भन्न खोजेको के हो भने आफ्नै पार्टीको त्यत्रो प्रचण्ड बहुमत हुँदाहुँदै बरु फास्ट ट्र्याकबाट संसदबाट नै ती कानुनहरू बनाइदिएको भए त्यसले संसदीय परिपाटी, मर्यादा र लोकतन्त्रप्रतिको आस्था एउटा विकास हुन्थ्यो र राजसपा र अहिलेको सरकार पनि यो लोकतन्त्रप्रति प्रतिबद्ध छ भन्ने कुराको एउटा विश्वस्त आधार बन्थ्यो। तर यसले एउटा आशंका जन्माएको छ कि संविधानमाथि र अन्य हाम्रा लोकतान्त्रिक संरचनाहरूमाथि फेरि पनि बहुमतको उसमा आडमा अझ प्रहार हुन्छन् कि भविष्यमा, यति मात्रै होइन कि भन्ने किसिमको एउटा आशंका जन्मेको छ। बाँकी अर्को तपाईँको जो अर्को प्रश्न छ, अहिले हामीले धेरै आलोचना गर्नुपर्ने र धेरै प्रशंसा गर्नुपर्ने ठाउँमा छैनौँ। मलाई के लाग्छ भने जनताको आकाङ्क्षा, अब जेठ 15 को बजेट हेरौँ, अब त्यो बजेटले कति जनताको आकाङ्क्षा, अहिलेसम्म त यो निर्वाचनमा उहाँहरूले त समानुपातिक विकास भएन, गाउँठाउँमा बजेट पुगेन, यो पहुँचमा आलाको मात्रै पुग्यो।
अनि पहुँचवालाको मात्रै निर्वाचन क्षेत्रमा बजेट गयो, पैसा।